मेरी प्यारी बहिनीले अब यो पेकाडी पकाएर खुवाउँछ है साथी हो। कस्तो हुन्छ च्याट्ट चाखेर तपाईँलाई मैले भन्छु।
सेफ, यो बताइदिनु त पाक्यो कि यस्तो। हाम्रो सेफ हुनुहुन्छ यहाँ। ल सेफ, मलाई चुप भएर खाने। हेर्नुहोस् है।
चिज खानुपर्छ। खान्छ चिज।
नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियो सुरु गर्दैछौँ साथीहरू, देख्न सक्नुहुन्छ। ए मम्मीले फेरि अलिअलि साग फलेको देख्नै हुन्न क्या, देख्नै। अरू टिप्नुहुन्न, अलिअलि साग फलेको त फेरि यस्तो टिप्नुहुन्छ नि, कुरै छैन साथीहरू। देख्नुहुन्छ है, बिचरा नि अलिअलि मन्टो पलाउनु लाखान्। मम्मीको पारा हेर्नुहोस्, मम्मी पारा यस्तै छैन जे भए नि।
कोला खाना कस्तो जाति हुन्छ, तर पारा यस्तै छ।
हाम्रो चाहिँ सरसोको साग चाहिँ माथि स्टिल पाक्दैछ। अब अहिले चाहिँ म चाहिँ सरकारी हस्पिटल जानु लागेको छु, किनभने बाबाले चाहिँ हल्का सन्चो छैन, त्यहाँ चेक गराउने हो। अहिले चाहिँ जान्छु, अनि त्यो हाम्रो चाहिँ टिकट काटेर लिएर आउँछु, अनि खानासाना खाएर चाहिँ बल्ल बाबा जानुहुन्छ है साथीहरू। अब चाहिँ सिधा म चाहिँ सरकारी हस्पिटल जान्छु। ल साथीहरू, म चाहिँ फाइनली हस्पिटल आइसकेँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, अहिले चाहिँ पुरा खाली छ। अब टिकट काट्छु एउटा, त्यसपछि सिधा घर जान्छु फेरि। मलाई चाहिँ चाहिएको चिज मैले पाइसकेँ, मैले काटिसकेँ। अब म घर जान्छु, अनि त्यसपछि बाबा आउनुहुन्छ है। यो दुइटा चाहिँ किनभने एउटा चाहिँ लक्ष्मी माइजूको अनि एउटा चाहिँ हाम्रो बाबाको है। ल, अब चाहिँ सिधा म चाहिँ घर जान्छु। ल साथीहरू, म चाहिँ फाइनली घर आइसकेँ। अहिले चाहिँ मसँग बाबा किन जानुभएको होइन भन्दा चाहिँ अहिले 10 बजेको छैन, अनि ओपिडीमा चाहिँ डक्टर आउनुहुन्न नि त, त्यही भएर मसँग नगएर चाहिँ मैले गएर चाहिँ टिकट काटेर आएको छु। अब खाना खानुहुन्छ, अनि त्यसपछि चाहिँ बाबा जानुहुन्छ है साथीहरू। बाबाले चाहिँ खाना खाइसक्नुभयो, अब चाहिँ जान लाग्नु भएको छ। हाम्रो बाबा चाहिँ गइसक्नुभयो। अनि अब चाहिँ म चाहिँ मम्मीको दोकान खोल्दिन चाहिँ दोकानतिर जाँदैछु है। यहाँ देख्न सक्नुहुन्छ, हाम्रो मम्मीले 3 लाखको ब्याग लिएर हिँड्न छ यहाँ। एउटा पप्पु चलाउनलाई, एउटा फोन गर्नलाई। यहाँ फोन हुने नि, 3 लाखको ब्याग हो त। त्यस्तो छ साथीहरू। अनि अब यो चाहिँ मैले पसल खोलिदिन्छु। अब चाहिँ हाम्रो मम्मी सामान सजाउँदै हुनुहुन्छ। लु, त्यहाँ कुकुरलाई चाहिँ कुनाल धर्म गरेर खाँदैछ, मैले घर देखाउँछु है। त्यसको कुनाल धर्म गरेर चाहिँ खाएको खा। चाहिँ अब कुकुरले खाएको देखिसक्नु है। अब चाहिँ मम्मीले यहाँ सामान सजाउनु देख्न सक्नुहुन्छ यहाँ। अझै स्टिल। हाम्रो चाहिँ सामान लगाएर भइसक्यो। अब चाहिँ म सिधा घर जान्छु। म चाहिँ फाइनली दोकानबाट घर आएँ। यहाँ आउँदा चाहिँ हाम्रो साइडमा छ है, देख्न सक्नुहुन्छ बुटवलबाट। आरुमुसी चाहिँ मुन्तिर छ, होइन, भेट गराउँछु मैले। अनि हाम्रो भाइ हुन्छ, भाइ चाहिँ यहाँ छ, साइडमा छ र। आउन हाम्रो मेन मिस। नमस्ते।
दोकान आएर उठेर आएछ।
नमस्ते। नमस्ते।
नमस्कार।
अब चाहिँ हाम्रो सानीमाहरूले चाहिँ खाना खानुहुन्छ। हाम्रो मुसीको चाहिँ खाना खाने प्लस खेल्ने काम दुइटै एकैपटक हुन्छ कर फेरि यहाँ देख्न सक्नुहुन्छ।
ल फेरि माम खाऊ। माम खाऊ।
यस्तो छ यहाँ मुसै ल। यहाँ भाइले पनि खान लागेछ। भाइले चाहिँ जस्ट खाएर भ्यायो। अब चाहिँ यसलाई मैले क्वेसन सोध्छु है। अँ सबिम, 5 क्लाससम्म त अब अर्को वर्षबाट नपढ्ने भए, त भर्खर रिसेन्टली 6 क्लास गइस्, तँलाई कस्तो डा बोल्यो कि के भन्छ भन् त?
औडा भइरह।
तेरो पालि अन्त तेरो पालिमा गराउनु पर्ने होइन, 7 क्लाससम्म होइन, नपढिकन अघि न इक्जाम दिइकन। यस्ता छन् आजकलका जेन अल्फाहरू, यस्ता छन् फेरि हाम्रो जेन बिटाहरू। मिठो छ।
मिठो छ भन।
भनिदिनु नि। वाउ, मिठो छ अरे। देख्न सक्नुहुन्छ साथीहरू। मुसी चाहिँ भर्खर भात खाएर चल्दाखेरि हेर्नुहोस् कसो गर्छ। पारा हेर्नुहोस्। फाइनली हस्पिटलबाट आउनु के भन्यो?
अझै रिपोर्ट आउनु भनेको छ।
ए, चेक त गराएर आउनु। त्यस्तो साह्रै समस्या?
समस्या त अब रिपोर्ट आएर थाहा हुन्छ।
ए, त्यही भन्ने कुरा भयो। अच्छा, तेरो रिपोर्ट आएपछि थाहा हुन्छ। रिपोर्ट चाहिँ 3 बजे होला होइन? रिपोर्ट चाहिँ 3 बजे आउँछ है। हाम्रो बाबा चाहिँ फेरि हस्पिटल गएर फेरि आइसक्नु भएको छ। देख्न सक्नुहुन्छ। म त अघि चाहिँ बिचमा त निदाइरहेको थिएँ, उसा थियो बाबा आएर फेरि आउँछ बसेको थिएँ, त्यसपछि त निदाएछु। फेरि ड्याडी चाहिँ गएर आउनु, अब के भने चाहिँ अहिले चाहिँ सोध्नुपर्छ है साथीहरू। अस्पताल के भन्नु त ड्याडीजी? ठिकै छ भने। ड्याडीजीलाई चाहिँ खासै केही भनेको छ, अनि नेसनलमा गएर चेक गरेर भन्थ्यो, आज जान चाहिँ भोलि भोलि जान्छ होला नि त। ठिकै छ, त्यो भने त्यस्तो। आज चाहिँ हामीले अब थुक्पा बनाउनु भनेका छौँ। अब के कसरी बनाउँछ भने देखाउनु।
नमस्ते साथीहरू, म विकास दाईको भाइ सबिम मगर। आज हामी बुटवलदेखि अर्घाखाँची आएको उपलक्ष्यमा आज हामीले दाईहरू प्लस ठुली मम्मीहरूलाई थुक्पा बनाएर खुवाउन जाँदैछौँ। आज मेरो सहायतामा हुनुहुन्छ विकास दाईको सानीमा प्लस मेरो मम्मी।
आज हामीले अब बनाउनको लागि हामीले बोइल गर्दैछौँ आलु और चना।
चाहिँ थुक्पा बनाउनु लाग्यो। हाम्रो आलु चाहिँ हल्का ठुलो भए, त्यहाँ चाहिँ त्यसलाई चाहिँ हामीले काटेर हाल्दैछौँ। काट्ने काम पनि हाम्रो अब सेफले नै गर्दै हुनुहुन्छ अहिले चाहिँ।
हाम्रो चाहिँ आलु अझै स्टिल पाक्दैछ तल। अनि हाम्रो मम्मी पनि आउन यहाँ देख्न सक्नुहुन्छ। मेरो मम्मी है, अनि हाम्रो मम्मीकी, मेरो सानीमा भनेको चाहिँ हाम्रो मम्मीकी बहिनीलाई चाहिँ भनेको हो। हाम्रो सानीमा हुन्छ। आज चाहिँ हामी स्प्यागेटी खाने भने मम्मी।
पकडी।
अस्ति ल्याएको थियौँ चाउमिन, त्यही खाने भने हम।
ए।
यो अहिले थुक्पा, त्यसलाई चाहिँ थुक्पा भनेको छ, हामीले चाहिँ त्यही भनेको। अब चाहिँ सिधा बनाउँछौँ, अनि त्यसपछि चाहिँ हाम्रो मम्मीलाई बनाएर टेस्ट गराउँछौँ के कस्तो छ भनेर चाहिँ। सबै साथीहरू यहाँ हेर्न सक्नुहुन्छ आफ्नो दिदीको बहिनीप्रति माया। यहाँ अस्ति आफूले बनाएको दबाई खाँदै हुनुहुन्छ। सानीमालाई के भन्छ त दिदी हुन्छ?
त्यसलाई त त्यस्तै मर्दैन।
के हो यस्तो भने?
गु जस्तो।
बिलाउने जस्तो के?
कस्तो छ?
गुलियो खायो त उ जस्तो के? अलैँची।
के को अलैँची हो?
अलैँची हुन्छ त एउटा।
अलैँची, अलैँची भने त लौङ होला गर। खाँदै हुन्छ। अझै चाहिँ हाम्रो यो आलु पाक्यो। अब चाहिँ यो सिटी फालेपछि हामीले चाहिँ अब अरू प्रोसेस चाहिँ कन्टिन्यू गर्छौँ।
मेरी प्यारी बहिनीले अब यो पेकडी पकाएर खुवाउँछ साथी हो। कस्तो हुन्छ ट्याक्क चाखेर तपाईँलाई मैले भन्छु।
तपाईँको प्यारी बहिनी चाहिँ को भन्नु त?
ए, मेरो प्यारी बहिनी, मेरो प्यारी बहिनी।
हामीले चाहिँ हाम्रो चाउमिन चाहिँ बसालिसकेको छौँ, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो आलु पाकेको छ। अब चाहिँ यसलाई खोलेर हेर्छौँ कस्तो छ भनेर है साथीहरू। हेर्न सक्नुहुन्छ हाम्रो आलु पनि यत्तिको भएको छ, पाक्यो कि भन्ने कुरो अब हेरौँ है। बास, आज आलु पनि बवाल भएको छ। आलु भोग्छौँ है। हामीले चाहिँ आलु चाहिँ छिलेर भइसक्यौँ। अब चाहिँ यसलाई हामीले चाहिँ म्यास गर्छौँ है। हामीले चाहिँ कुकलाई बनाउनु दिने भनेको अलिकति ढिलो हुने भयो, त्योहरू चाहिँ मैले गर्न लाग्यो। आलु म्यास गर्ने काम चाहिँ मैले अहिले सानीमालाई दिएँ। अनि मैले चाहिँ यहाँ चाहिँ हल्का अब चाउमिन बोइल गर्दैछु नि त, पाको पाकेन भनेर चाहिँ अब यो चाहिँ हामीले सेफलाई देखाउँछौँ। सेफ, सेफ, यो बताइदिनु त पाक्यो कि यस्तो। हाम्रो सेफ हुनुहुन्छ यहाँ। ल सेफ, मलाई चाहिँ धेरै नलेज छ, हामीलाई त अझै पकाउनुपर्छ। ल, मलाई भन्दा चाहिँ धेरै नलेज छ भाइलाई चाहिँ, त्यही भएर है साथीहरू। अब चाहिँ साथीहरू हाम्रो काम भनेको प्याज टमाटर काट्ने हो। अब त्यो काम चाहिँ देखाऊँ, अब भाइले चाहिँ काटिदिन्छ। अब चाहिँ हाम्रो भाइले चाहिँ स्टिल यहाँ काट्दैछ नि। अब यहाँ चाहिँ हामीले चाहिँ यो हाम्रो म्यास गरेको आलु र झान्नको लागि चाहिँ तेल हाल्दैछौँ साथीहरू। हाम्रो चाहिँ यो भाँडो देख्नु भने यो सानो भयो, त्यो चाहिँ अब यो भाँडामा ट्रान्सफर गरेर पकाउनु पर्ने भयो फेरि। साथीहरू, हाम्रो चाहिँ थुक्पाको झोल पनि रेडी भइसक्यो, थुक्पाको लागि चाउमिन पनि रेडी भइसक्यो। चाहिँ मिक्स गरेर खान्छौँ अनि के कस्तो छ भनेर चाहिँ सब तपाईँलाई चाहिँ हामी भन्छौँ है साथीहरू। चाहिँ हाम्रो सानीमाले चाहिँ भाग लाउँछ है थुक्पालाई चाहिँ। नौजना छौँ हामी, भाग लाउँदै हुनुहुन्छ।
अब चाहिँ हामीले हेर्नुहोस् साथीहरू, यहाँ थुक्पाको झोल राख्दैछौँ है।
हामीले चाहिँ अब ठिक्क सब पारिसक्यौँ। अब ककुनले अमिलो खाने हो, त्यसको लागि चाहिँ हामीले चुक्क रेडी भनिदिएका छौँ। अब चाहिँ हाम्रो चाहिँ सेफ, मास्टर सेफले चाहिँ खाएर भन्नुहुन्छ कि कस्तो छ। हाम्रो सेफले चाहिँ अब खाएर भन्दै हुनुहुन्छ कस्तो छ भनेर।
मिठो।
मिठो छ? कस्तो?
बब्बाल।
आमा छोरीको माया हेर्नु साथीहरू यहाँ। ए, चुप्पा खाऊ, चुप्पा खाऊ। चुप्पा खाने। ओ, यस्तो छ साथीहरू। फाइनल चाहिँ हाम्रो मम्मी आउनु अब नास्ता खानलाई। अब चाहिँ हाम्रो मम्मीलाई नास्ता खुवाएर चाहिँ हामीले सोध्छौँ के कस्तो छ भनेर चाहिँ। ल है साथीहरू, मम्मीले खाएर भन्नुहुन्छ कस्तो छ भनेर थुक्पा।
यो त चाउचाउको लोहोरो हो नि कि?
मिक्स गर्नुहोस् पहिला।
हामीले पहिले पहिले चाउमिन बेच्थ्यौँ, त्यही हो भाइ।
खानुहोस्, खानुहोस्, खाएर भन्नुहोस् कस्तो छ भनेर।
नुन लाग्न। ठिक छ, ठिक छ। नुन हालेपछि।
मम्मीका कुरा पनि सुनिसक्नुभयो साथीहरू, देख्नुहुन्छ हो खाना हो।
हामी जो होइन, बेचै काम।
भयो भन्दै हेर्नुहोस्, हानी मम्मीले धेरै हो भन्दै देख्न अनि हानी धेरै।
यत्रो थापु त खान्न म त।
भात खान्छ?
त्यही खानु।
के खान्न? पुग्यो। पुग्यो। त्यही पुग्यो भन्दै हेर्नुहोस् है, कति चम्मच खाने नि हो? दुई चम्मच भयो, पुग्यो भन्दै।
बिहापछि पुग्छ। खान्न खान्न लोक त खान चाहिँ माना चलाउने। खान्न खान्न पनि गम गम त खाएको छ।
हाम्रो फ्यामिली यस्तै छ साथीहरू, देख्न सक्नुहुन्छ।
तेरो टाउको खान्छ, सुक्यो उठ्छ नि।
ए साथीहरू हेर्नुहोस् है।
चिज खानुपर्छ।
खान्छ चिज।
यहाँ देख्नुहुन्छ, मम्मीले थुक्पा नखाएर भात खान्छ भन्न। यस्तो अन्त खालि पनि देख्न सक्नुहुन्छ है। दुई बहिनी हेर्नुहोस्, को दुब्लो होला। ल साथीहरू, कमेन्ट गर्नुहोस् है। ल। तपाईँले चाहिँ देखिसक्नुभयो सबैजनाले थुक्पा के कस्तो थियो भनेर। अनि चाहिँ हाम्रो बाले चाहिँ अहिले मैले रोटी खाँदै दिएको छु। बाले चाहिँ किन नदेखाउँछु, बाले चाहिँ खाँदैन है, त्यही भएर है। हजुरले चाहिँ देखिसक्नुभयो, हाम्रो बाले चाहिँ खाना खाइसक्नुभयो। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर, अनि यो भिडियोमा केही कमी कमजोरी छ भने कमेन्ट गर्न चाहिँ नबिर्सिनु साथीहरू। बाई।